Kaldor Hicks compensation principle. ल, आज हामी यो काल्डर हिक्स कम्पेन्सेसन प्रिन्सिपल भनेको के रहेछ त मजाले बुझ्नेछौँ। यसको मेन क्राइटेरियन अथवा प्रिन्सिपल भनेको एउटै हो। कुनै पनि चेन्ज ले एउटा बेटर अफ हुन्छ, अर्को वर्स अफ हुन्छ र यहाँ बेटर अफले के गर्छ त उसलाई कम्पेन्सेट क्षतिपूर्ति दिन्छ। बेटर अफ है, बेटर अफ हुन्छ। अनि यो बेटर अफले हाम्रो वर्स अफलाई कम्पेन्सेट गर्छ र बेटर अफवालासँग स्टिल के हुन्छ त वेलफेयर बाँकी हुन्छ, वेलफेयर बाँकी हुन्छ भने यो काल्डर हिक्सको सिद्धान्त हो। ल, यो काल्डर हिक्स क्राइटेरियन हो। ल, सिम्पल कन्सेप्ट चाहिँ यो है। के हुन्छ त भनेको गभर्मेन्टले कुनै पनि चेन्ज ल्याउँदाखेरि एउटा बेटर अफ हुन्छ, अर्को वर्स अफ हुन्छ। बेटर अफ ले चाहिँ वर्स अफलाई कम्पेन्सेट गर्छ भनेको क्षतिपूर्ति दिन्छ। गर्दाखेरि पनि बेटर अफवालासँग अझै वेलफेयर बाँकी नै हुन्छ भने त्यस्तो क्राइटेरियन अथवा त्यस्तो सिद्धान्तलाई हामी काल्डर हिक्स सिद्धान्त भन्छौँ। जस्तै एक्जाम्पलमा हेर्नुहोस् त, एक्जाम्पलमा जस्तै एउटा काठमाडौँको पिपुल छ, काठमाडौँको पिपुल छ, यता हाम्रो यो बन्चरे डाँडा, यो डम्पिङ साइट, यो डम्पिङ साइटको पिपुलहरू छ है। अब गभर्मेन्टले के गर्छ त यहाँ, गभर्मेन्टले चाहिँ यहाँ हाम्रो डम्पिङ साइट बनाउने एउटा पोलिसी ल्याउँछ है, जसले गर्दा के हुन्छ त काठमाडौँको पिपुलहरू बेटर अफ हुन्छ, यताको पिपुल वर्स अफ हुन्छ, किनकि त्यहाँ डम्पिङ साइट बनाउँदाखेरि त्यहाँको पिपुललाई हानि गर्न सक्छ है। एउटा बेटर अफ भयो, एउटा वर्स अफ भयो गभर्मेन्टको पोलिसीले गर्दाखेरि। अब यहाँ के हुन्छ त यो बेटर अफवालाले यसलाई के गर्नु पर्यो, कम्पेन्सेट गर्नु पर्यो, कम्पेन्सेट गर्नु पर्यो। यस्तो कम्पेन्सेट गर्दाखेरि पनि यो काठमाडौँको पिपुलहरू अझै स्टिल बेटर अफ हुन्छ भने त्यसलाई हामी के भन्छौँ, काल्डर हिक्स क्राइटेरियन अथवा प्रिन्सिपल भन्छौँ। ल, यति कुरा बुझ्नु पऱ्यो। एक्जाम्पल त्यो दिन सकिन्छ, अरू पनि एक्जाम्पल दिन सकिन्छ। एउटा कुनै पनि गभर्मेन्टले पोलिसी ल्याउँदाखेरि एक पक्ष चाहिँ बेटर अफ हुन्छ भने अर्को पक्ष चाहिँ वर्स अफ हुन्छ। अब त्यो बेटर अफवालाले त्यसलाई कम्पेन्सेट गरेर स्टिल बेटर अफ हुन्छ भने काठमाडौँको पिपुलहरू अझै बेटर अफ हुन्छ भने त्यसलाई हामी काल्डर हिक्स को सिद्धान्त भनेर भन्छौँ।
अरू पनि हुन्छ, जस्तै हाइड्रो पावर बनाउँदाखेरिहरू पनि त्यहाँको जग्गाहरूको लागि त्यहाँको बासिन्दाहरूलाई मुआब्जाहरू दिनुपर्छ। हो, त्यस्तो त्यस्तो इक्जाम्पलहरू पनि दिन सकिन्छ। यो भयो। अब यो यसको त त्यो भयो। अब यसको डिफिनेसनहरू लेख्नुहोस्। This theory was developed by Nicholas, फेरि हाम्रो अनसन बस्ने निकोलस होइन है, यो हाम्रो इकोनोमिक्स निकोलस हो, हुन त दुवै डाक्टर हो है। निकोलस काल्डर र हाम्रो जोन हिक्सले डेभलप गरेका हुन्। यो थ्योरीलाई कसले डेभलप गरेका हुन् त? निकोलस कार्डर र जोन हिक्सले डेभलप गरेका हुन्। जोन हिक्सले डेभलप गरेका हुन्। अब यसमा चाहिँ a change lead to increase social welfare है, भनेको कुनै पनि चेन्जले चाहिँ हाम्रो सोसल वेलफेयर बढाउँछ। इफ हाम्रो monetary value, if monetary value assign, if हाम्रो monetary value assign by gainer is हाम्रो greater than monetary value assign by loser assign by loser है। कुनै पनि चेन्ज हुँदाखेरि के त मोनिटरी भ्यालु चाहिँ अजाइन बाई गेनर चाहिँ के छ greater than monetary value assign by loser भनेको गेनरले पाउने मोनिटरी भ्यालु धेरै छ, लुजरले पाउने भनेको लुजरले पाउने मोनिटरी भ्यालु चाहिँ के छ त धेरै छ, हाम्रो गेनरले यहाँ मोनिटरी भ्यालु धेरै पाएको छ भन्न खोजेको। It means there are two individual छ, it means there are two individual छ है, two individual A and B, A and B छ है, ए एन्ड बी छ। हाम्रो ए भनेको चाहिँ, ए भनेको हाम्रो better off and B is हाम्रो वर्स अफ छ है। ए चाहिँ हाम्रो बेटर अफ छ भने बी चाहिँ हाम्रो वर्स अफ छ। अब यहाँ के गर्छ त, if better अफले कम्पेन्सेट गरेको छ भने स्टिल कम्पेन्सेट वर्स अफ, यदि ए भन्नुहोस्, एले चाहिँ ए चाहिँ बेटर अफ छ, कम्पेन्सेट यो बी वर्स अफलाई के गरेको छ, कम्पेन्सेट गरेको छ, बी वर्स अफलाई कम्पेन्सेट गरेको छ, स्टिल बट तर still there is some portion of, still some portion of welfare बाँकी छ भने इन this केसलाई चाहिँ हामी के भन्छौँ, increase in social welfare, increase in social welfare ल, हाम्रो काल्डर हिक्समा चाहिँ यति डिफिनेसन लेख्नुहोस्। अब यसको फिगर बनाउनुहोस्, एक्जाम्पल त्यही दिँदा हुन्छ। ल, यसको फिगर बनाउँ है त। यसको फिगर बनाउँदाखेरि सुरुमा इनिसियल स्टेज लेख्नुहोस्, जहाँ हामी क्यू भन्छौँ। त्यसपछि अब गभर्मेन्टले के ल्याइदियो, पोलिसी ल्याइदियो। पोलिसी ल्याउँदा यता टी आर एस ल ओ भन्नुहोस्। अब हाम्रो योबाट यो गर्नुहोस्, अलिक तल तल लेख्नुहोस् है। ल ल फिगर चाहिँ यो हो। ल फिगर चाहिँ यो इनिसियल स्टेज यो। गभर्मेन्टले पोलिसी ल्याउँदाखेरि चाहिँ यहाँबाट यहाँ चेन्ज हुन्छ, यहाँबाट यहाँ चेन्ज हुँदाखेरि अब यहाँ utility of B, utility of A लेख्नुहोस्। यहाँबाट यहाँ ल्याउँदाखेरि के हुन्छ त, युटिलिटी अफ ए चाहिँ युटिलिटी अफ बी चाहिँ चेन्ज हुन्छ भने युटिलिटी अफ ए चाहिँ चेन्ज हुँदैन। अब फेरि क्यूदेखि टी जाँदाखेरि के हुन्छ त, युटिलिटी अफ बी चाहिँ बढ्छ भने युटिलिटी अफ ए चाहिँ घट्छ। अब यहाँ यो टीमा चाहिँ के हुन्छ, युटिलिटी अफ बी चाहिँ बेटर अफ हुन्छ भने युटिलिटी अफ बी ए चाहिँ हाम्रो वर्स अफ हुन्छ। अब यहीँ हाम्रो युटिलिटी अफ बीले चाहिँ के गर्छ, कम्पेन्सेट गरेर यो पोइन्ट यहाँबाट यहाँ जान्छ। ल यो हो फिगर, फेरि बनाउनुहोस्। ल फिगर त्यही बनाएँ, फेरि बनाएँ मैले। फिगरमा सुरुमा इनिसियल स्टेज यो क्यू भनेर भन्नुहोस्, त्यसपछि हाम्रो यो टी यस्तो यस्तो गरेर यो आर एस, ल यहाँ टी आरएस टी, अब यसमा ओ भनेर भन्नुहोस्, जे आफूले पोइन्ट दिनुहोस्। मेन कुरो भनेको यहाँ काल्डर हिक्सको चाहिँ यहाँ कम्पेन्सेट दिँदाखेरि यो हाम्रो कम्पेन्सेट दिँदाखेरि पनि यो आरमा चाहिँ के हुन्छ त, दुवै बेटर अफ हुन्छ भन्न खोजेको। ल एक्जाम फिगर चाहिँ त्यही हो। ल फिगर चाहिँ यसरी बनाउने हो। ल अब यसको हामी फिगरले के भनेको हो त त्यो लेखौँ। यो मैले एक्जाम्पलको लागि मात्रै भनेको। ल यो मेटी मैले। ल अब यहाँ फिगरले के भनेको छ नि त त्यो लेख्नु हो। अब हाम्रो क्यू भनेको इन गिभन फिगरमा, इन गिभन फिगरमा क्यू भनेको हाम्रो इनिसियल स्टेज हो है। अब गभर्मेन्टले केही पोलिसी ल्याउँदाखेरि क्यूदेखि क्यू टु आरमा के भयो त, चेन्ज भयो है। क्यू टु आरमा चेन्ज हुँदाखेरि के भयो त, युटिलिटी अफ बी चाहिँ चेन्ज हुन्छ भने there will be हाम्रो change in utility of B change हुन्छ भने एन्ड नो चेन्ज इन हाम्रो युटिलिटी अफ ए। ल हेर्नुहोस् त के हुन्छ त, इनिसियल स्टेज यो गभर्मेन्टले पोलिसी ल्याउन साथै हाम्रो क्यूदेखि आरमा चेन्ज हुन्छ, जसले त्यो पोइन्टमा चाहिँ के हुन्छ त, क्यू टु आरमा हाम्रो बीको युटिलिटी चाहिँ चेन्ज हुन्छ भने ए को युटिलिटी चाहिँ चेन्ज हुँदैन। अब फेरि के भयो त, क्यू टु टीमा जाँदाखेरि चाहिँ utility of B will increase हुन्छ भने क्यू टु टीमा जाँदाखेरि के हुन्छ त, क्यू टु टीमा जाँदाखेरि हाम्रो युटिलिटी अफ बी चाहिँ इन्क्रिज हुन्छ भने एन्ड हाम्रो युटिलिटी अफ ए चाहिँ हाम्रो डिक्रिज हुन्छ है, ए चाहिँ डिक्रिज हुन्छ भनेको क्यूदेखि टीमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ, यस्तो चेन्जले गर्दाखेरि चाहिँ हाम्रो युटिलिटी अफ बी चाहिँ इन्क्रिज हुन्छ भने युटिलिटी अफ बी चाहिँ डिक्रिज हुन्छ। अब यो हाम्रो एट पोइन्ट टीमा चाहिँ बी भन्ने चाहिँ बेटर अफ बन्दो रहेछ है, बी भन्ने युटिलिटी चाहिँ बेटर अफ बन्दो रहेछ, ए भन्ने चाहिँ हाम्रो वर्स अफ बन्दो रहेछ भनेर लेख्नुपर्छ। ल, यसको माथिबाट लेख्नुहोस्, यो अलिक यो पोइन्ट छुट्टै हो, ल यो पोइन्ट छुट्टै हो। ल अब माथि लेख्नुहोस्। अब एट टी पोइन्टमा चाहिँ के हुन्छ त, हाम्रो बी चाहिँ is better of हुन्छ भने एन्ड ए चाहिँ हाम्रो वर्स अफ हुन्छ, वर्स अफ हुन्छ, ए चाहिँ हाम्रो वर्स अफ हुन्छ। अब के गर्छ त यहाँ फेरि, अब बीले के गर्छ त, इफ बीले चाहिँ कम्पेन्सेट गर्यो भने, ल कम्पेन्सेट कसलाई, कम्पेन्सेट एलाई होइन गर्यो भने यो पोइन्टमा चाहिँ के छ त, ए चाहिँ बेटर अफ, बी चाहिँ बेटर अफ छ, ए चाहिँ वर्स अफ छ भने यदि बीले चाहिँ के गर्यो कम्पेन्सेट, यो पोइन्टबाट बीले के गर्यो यसलाई कम्पेन्सेट गर्यो भने they can move from हाम्रो टी टु are. ल टी टु आरमा के भयो त हाम्रो मुभ भयो भनेको। सो त्यसैले यहाँ टी टु आरमा के छ त, सो नभन्नुहोस्, कम्पेन्सेट गर्दाखेरि अब एट यो आरमा चाहिँ हाम्रो बी चाहिँ के हुन जान्छ, ए चाहिँ A is also better off भयो, किनकि यहाँ कम्पेन्सेट गरेको छ बीले, बीले कम्पेन्सेट गर्दाखेरि यहाँ आरमा के भयो त, ए पनि बेटर अफ भयो भने बी पनि स्टिल बेटर अफ हुन्छ। A is also better off and B is still यहाँ पनि के हुन्छ बेटर अफ है, बेटर अफ, यी स्टिल अझै बेटर अफ हुन्छ। सो अब यो काल्डर हिक्सले भनेको नि यही हो, यो कम्पेन्सेट गर्दाखेरि अझै बेटर अफ हुन्छ भने क्राइटेरियन भनेको हाम्रो point T to आरमा मुभ भएपछि बल्ल हाम्रो के भयो त काल्डर हिक्सको कम्पेन्सेसन पोइन्ट भनेको हाम्रो टी टु are. यो पोइन्टमा के भएछ, टी पोइन्टमा चाहिँ के भयो त, बी चाहिँ बेटर अफ भयो भने ए चाहिँ वर्स अफ भयो। अब के गर्यो बीले चाहिँ कम्पेन्सेट गर्यो, कम्पेन्सेट गर्दाखेरि टी टु आरमा गयो, टी टु आरमा गर्दा जाँदाखेरि अब एट के भयो त आरमा चाहिँ ए पनि बेटर अफ भयो भने बी स्टिल बेटर अफ हुन्छ। सो त्यसलाई चाहिँ हामी काल्डर हिक्स क्राइटेरियनको पोइन्ट भनेको चाहिँ पोइन्ट टी टु आरलाई लिन सकिन्छ। ल फिगरले यही भनेको हुन्। ल फिगर बनाउनुहोस्। मेन कुरो भनेको हामीले यो टी टु are भनेको काल्डर हिक्सले भनेको यहाँ बी बेटर अफ हुन्छ, बेटर अफ भएपछि उसले कम्पेन्सेट गर्दाखेरि पनि यो आरमा चाहिँ दुवै के हुन्छ त बेटर अफ हुन जान्छ भन्ने त्यस्तो क्राइटेरियन हामीले काल्डर हिक्स क्राइटेरियन हामीले त्यही फिगरबाट प्रुभ गर्ने हो। ल काल्डर हिक्समा यति नै बुझ्नुहोस्।